यो देशमा राजतन्त्र र गणतन्त्र दुईटै चलाएको छ। के हो यो देश? यो गणतन्त्र हो भने राजा ज्ञानेन्द्र पृथ्वीनारायण शाहको शालिगमा आउँदाखेरि सरकार राज्य श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्दै गर्दा त त्यो जिन्दाबाद गर्ने जुलुसलाई त त्यो स्वतन्त्रता नहुनु पर्ने थियो। पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढाल्थे। आज तिनै दलपतिहरू पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्छन्। र त्यति मात्रै नभएर मैले धेरैचोटि भनेको छु, यो देशमा श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्दै पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण पनि गर्छन् र त्यहाँ सेनाको टुकडीले सलाम पनि गर्छ। अनि केही समय तलमाथि भएर फेरि यो देशको यो संविधान बमोजिमको राष्ट्रपति आएर तिनै पृथ्वीनारायण शाहको शालिगमा सम्मान अर्पण गर्छन्। प्रचण्डजी, शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजीहरू अब राष्ट्रिय एकताको प्रतीक पृथ्वीनारायण शाह नै अकाट्य हो भन्ने निष्कर्षमा पुग्नुभयो। भट्टराईजीको प्रधानमन्त्रीत्व कालमा दौरा सुरुवाल त हटाउनु भयो, तर आज पृथ्वीनारायण शाहको शालिगमा तपाईँले जुन दर्शन गर्नुहुन्छ नि, त्यो पृथ्वीनारायण शाहले लगाएको पहिरन हाम्रो राष्ट्रिय पहिचान हो, हाम्रो राष्ट्रिय पहिचान हो।
दौरा सुरुवाल।
यस कारणले गर्दाखेरि आज हिजो पृथ्वीनारायण शाहको शालिग आज ठिकै छ, उहाँले कुनै सन्देश दिनु भएन, कुनै बोल्नु भएन भन्दा पनि action speeches louder than words भनिन्छ कि बोलीले भन्दा व्यवहार बढी सशक्त हुन्छ।
त्यसै उहाँहरू लज्जित छन्, यसरी बुझौँ।
लज्जित छन् मात्रै होइन, म अलिकति एक लाइन के भनौँ भने यो अहिले स्वतन्त्र पार्टीका एकजना अध्यक्षजीले त के भन्नुभयो भने राजावादीहरूले मात्रै पृथ्वीनारायण शाह हाम्रो हो भन्ने कुरा नभनुन् भन्नुभयो।
रवि लामिछाने
भन्नुको अर्थ होइन, भन्नुको अर्थ पृथ्वीनारायण शाह राष्ट्रिय एकताका प्रतीक रहेछन्, यो राष्ट्र निर्माता पनि रहेछन्, अनि तिनलाई मान्नु पनि पर्ने रहेछ भने तिनैका सन्ततिलाई राजगद्दी तपाईँले बुझाउँदाखेरि के अर्थ भयो त, के गल्ती भयो?
यो त ठिकै होइन।
अनि भारतमा गएर महात्मा गान्धीले भारत एकीकरण गरे त होइन नि। महात्मा गान्धीलाई माल्यार्पण गर्ने मान्छेहरू नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर ढाल्ने कस्तो राष्ट्रियता होला? तिनै नेताका कुरा गर्दैछौँ अहिले हामी, तर जनताले कहिल्यै त्यसो गरेनन्।
तपाईँ भारतको कुरा गर्दै हुनुहुन्छ।
जर्ज वासिङटन, अब्राहम लिङ्कनलाई हामी प्रजातन्त्रवादी हौँ, मानवाधिकारवादी हौँ भन्ने अर्काले मान्लान्, तर नेपाली हौँ भन्नेले चाहिँ पृथ्वीनारायण शाह मात्रै मान्ने हो। अनि तपाईँ नेपालका लिटल बुद्धलाई गाली गर्नुहुन्छ अथवा कार्यवाही गर्नुहुन्छ, एन्टोनियो गुटेरेस ल्याएर मायादेवीको मन्दिरबाट प्रणाम गर्नुहुन्छ, अनि शान्ति क्षेत्र नेपालको राज संस्था हटाउनुहुन्छ, अनि भगवान बुद्धको देशमा तपाईँ क्रिस्चियनहरूलाई पशुपति क्षेत्र विकास कोषमा कार्यकारी प्रमुख बनाएर यो देशको कामकाज कहाँ बाँकी छ?
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा कानुनविद, वरिष्ठ अधिवक्ता, पुरानो नेता पनि हुनुहुन्छ र नेपालको राजनीतिलाई नजिकबाट निहालिराख्नुभएका राष्ट्रप्रेमी वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग आज संवाद गर्नेछौँ। पौष 27 गते पृथ्वीनारायण शाहको हामीले जन्म जयन्ती मनायौँ। यसपटक भने देशभरि आकर्षण देखियो विगतको वर्षमा भन्दा। आम जनताले ठाउँ ठाउँमा चाहिँ पृथ्वीनारायण शाहलाई सम्झे र उहाँको योगदान, उहाँका दिव्य उपदेशको पनि वाचन पनि गरे। तर यसपटक पनि चाहिँ भलै चाहिँ सार्वजनिक विदा भए पनि माथिल्लो तहमा रहेका नेताहरूले जुन खालको चरित्र देखाए त्यो भने दोधारे पनि देखिन्थ्यो, अझै नै स्पष्ट हुन सकेको छैन। स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि प्रश्नमा केही बोल्न सकेनन्। अझ भन्नै पर्दाखेरि उहाँको मौनता रह्यो र काङ्ग्रेस सभापतिले पनि खासै बोल्न सकेनन्। भलै एमाले अध्यक्ष केपी शर्माले केही बोले, एकता दिवसको रूपमा मनाउन यो ठिक हो भनेर पनि उहाँले बोले पनि उहाँले पनि खुलेर जसरी संवाद गर्थे त्यो संवाद देखिन सकेन। तर यो हुँदाहुँदै पनि देशभरि पृथ्वीनारायण शाहप्रतिको सम्मान नेपाली जनताले खुलेरै प्रकट गरे। तर नेताहरूको दोहोरो चरित्र किन पटक पटक देखिन्छ? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै कुरा गर्ने हो भने चुनावको सन्दर्भमा गोर्खा पुग्नुभएका प्रचण्डले पृथ्वीनारायण शाहको बारेमा खुलेरै बोले। दिव्य उपदेशका बारेमा पनि उहाँले राम्रोसँगै संवाद गर्दै गर्थे। त्यसैगरी उहाँपछिको म चाहिँ नि अर्को नेता हो भन्ने पनि संवाद गर्न भ्याए। तर उहाँकै जन्म जयन्तीमा किन बोल्न सकेनन्? के साँच्चीकै उहाँले नै यो सार्वजनिक बिदा दिएको सत्तासँग जोडेको हो कि भन्ने पनि संवाद चल्न थालेको छ। यदि त्यस्तै परेको खण्डमा फेरि सत्ताकै निम्ति चाहिँ नि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि दिएको सार्वजनिक बिदा पनि लत्याउन सक्छन् भन्ने पनि संवाद चलिरहेको छ। अब यो दोहोरो चरित्रलाई कसरी बुझ्ने र कैयौँ व्यक्तिले त्यो पनि संवाद गरे पृथ्वीनारायण शाहलाई राजनीतिभन्दा माथि राख्नुपर्छ। उहाँ चाहिँ नि यो देशको निर्माता, यदि उहाँले यो निर्माण नगरेको भए आज यो नेपाल हुँदैन थियो भन्ने पनि संवाद गरे। यो संवाद पनि सान्दर्भिक देखिन्छ हेर्दाखेरि। त्यसै गरी अब राप्रपाको कुरा गरौँ। राप्रपाको विषयमा पनि अहिले प्रश्न उठ्न थालेका छन्। कसरी उहाँ चाहिँ नि राजतन्त्रवादी त, राजावादी त, राजसत्ता ल्याउँछु भन्ने कसरी उहाँको संवादलाई आधार मान्ने त? संहिता खारिज गर्छु भन्ने राप्रपाले जसरी कोशीमा फेरि दोहोरो चरित्र देखाएका छन्, अब राप्रपाको यो घटनाक्रमलाई कसरी बुझ्ने? समग्र नेपालको राजनीतिमा देखेको दोहोरोपनले नेपाली जनता कहिलेसम्म चाहिँ यो टकरावमा चाहिँ हिँडिराख्ने त? अब कसरी नेपालको निकास आउँछ त? किनकि जुन खालको केही संवाद मैले जोडेँ, नेताहरूको दोहोरो चरित्रले देश अहिले दोधारमा छ, सङ्कटमा छ, कठिन अवस्थामा छ, यसको निकास के हो त? यी केही पाटोमा संवाद गर्छौँ। अब भने आजको संवादमा आजका अतिथि अर्थात् पुरानो नेता कानुनविद विष्णु भट्टराईलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ चाहिँ नि 27 गते। तपाईँ राष्ट्रप्रेमी, राष्ट्रभक्त र निष्पक्ष स्वतन्त्र मान्छे पनि तपाईँ र कानुनविद। 27 गते जुन खालको परिवेश देख्यो, देशैभरि निकै नै उत्साहजनक देख्यो पृथ्वीनारायण शाहप्रति, र केही नेताहरूले त्यो पनि बोले पृथ्वीनारायण शाहलाई राजनीतिभन्दा माथि राख्नुपर्छ किनकि उहाँकै कारणले यो देश बनेको भन्ने संवाद पनि भए भने, तर देशका प्रमुख व्यक्तिहरू राष्ट्रपति रामचन्द्र पौडेलले त सम्मान नै गर्नुभयो, सलामी पनि अर्पण गराउनु भयो, श्रद्धाञ्जली पनि अर्पण गर्नुभयो, तर प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत केही नेताहरू मौन रहे। यसलाई कसरी बुझ्ने?
धन्यवाद। पहिलो कुरा त यसपालिको 302औं श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मदिवस, राष्ट्रिय एकता दिवस। आम मानिसहरू सजिलोको लागि अथवा भन्ने नै चलन छ, सबैले त्यही भन्छन्, जन्म जयन्ती भन्छन्। म जयन्ती भन्दिनँ, दिवस भन्छु। त्यो जयन्ती भनेको जयको अन्त्य हो भनेको, यो जयको अन्त्य होइन, यो जयको निरन्तरता हो। त्यसै कारणले पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती भन्ने हो भने त पृथ्वीनारायण शाह अन्त्य भएको कुरा हो नि। त्यसै कारणले गर्दा यो राष्ट्रिय एकता दिवस श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म दिवस। र यसपालि म चाहिँ अत्यन्त धेरै उत्साहित छु। हिजो वर्तमान राज्य सत्ताका संवाहक हुँ भन्नेहरूले तिनीहरूसँग 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता गर्दाका बखत आजभन्दा 17 वर्ष अगाडि पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढाल्थे। आज तिनै दलपतिहरू पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्छन्। र त्यति मात्रै नभएर मैले धेरैचोटि भनेको छु, यो देशमा श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्दै पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण पनि गर्छन् र त्यहाँ सेनाको टुकडीले सलाम पनि गर्छ। अनि केही समय तलमाथि भएर फेरि यो देशको यो संविधान बमोजिमको राष्ट्रपति आएर तिनै पृथ्वीनारायण शाहको शालिगमा सम्मान अर्पण गर्छन्। भने यो देशमा राजतन्त्र र गणतन्त्र दुइटै चलाएको छ। के हो यो देश? यो गणतन्त्र हो भने राजा ज्ञानेन्द्र पृथ्वीनारायण शाहको शालिगमा आउँदाखेरि सरकार राज्य श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्दै गर्दा त त्यो जिन्दाबाद गर्ने जुलुसलाई त त्यो स्वतन्त्रता नहुनु पर्ने थियो। यसै कारणले गर्दा र फेरि अर्को कुरा, म कानुनको विद्यार्थी, यो संविधानको धारा 274 यसले संविधान संशोधनको बारेमा व्यवस्था गर्दै के लेखेको छ भने, यो माउन्टेन टेलिभिजन मार्फत आम नेपाली जनतालाई थाहा होस्, नेपालको सार्वभौम सत्ता, प्रादेशिक अखण्डता, नेपाली जनताको आपसी सद्भाव भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेपछि 2047 को संविधानले संवैधानिक राज संस्था र हिन्दू अधिराज्य, हिन्दू राष्ट्रको बारेमा बाहेक मात्रै संशोधन हुन सक्छ भन्थ्यो। यसले त गणतन्त्र त लेखेन त संविधानले त, यो गणतन्त्र अकाट्य हो पनि भनेन। त्यसैले गर्दाखेरि अघि मैले जे जिज्ञासा राखेँ त्यही जिज्ञासाको उत्तर राजा आएर पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्छन्, राष्ट्रपति पनि आएर गर्छन्। अब अहिले यिनीहरूले यो भने त्यो भने भन्दा 17 वर्ष पछाडि आएर यो संयोग भनौँ अथवा के भनौँ, 17 वर्षपछि पनि 17,000 नेपाली जनताको शहादत पनि गरेर पुष्पकमल दाहालजी अहिले प्रधानमन्त्री पदमा जो विराजित हुनुहुन्छ, अहिले उहाँहरूले जनयुद्ध दिवस बिदा दिनुभयो र फागुन 1 गते जनयुद्ध दिवस भन्यो। फागुन 1 गते जनयुद्ध दिवस भने त्यो त वास्तवमा माओवादी जनयुद्ध दिवस थियो। नेपाली जनता सबै त माओवादी थिएनन् नि। त्यसैले त्यो माओवादी जनयुद्ध दिवसलाई जुन दिन नेपालका युवाहरूले दक्षिण कोरियाको वैदेशिक रोजगारमा जहाज साज निर्माण जे जे गर्नलाई जान पाऊँ भनेर जुलुस निकालेको बारेमा राज्यले गोली हानेर युवाहरूलाई मार्दै थियो, यता सर्वोच्च अदालतको डिभिजन बेन्चले यो जनयुद्ध दिवस यो राष्ट्रको दिवस होइन भनेर खारेज गरिदियो। यो सम्पूर्ण नेपाली जनताको दिवस होइन, किनभने 17,000 मारिएका मान्छेहरू सम्झियो भने पीडा पनि लाग्छ। मेरो भाइ छोरा नाति ज्वाइँ जेठा जे जे मारिए होला, ती मारिएका पीडितलाई अहिलेसम्म तपाईँ सत्य निरूपण तथा मेलमिलाप तपाईँले गर्न सक्नु भएको छैन टिआरसी। र त्यही 17,000 मारेकोमा प्रचण्डजीहरू चाहिँ जश्न मनाएर गाडी चढ्ने अनि मेरो भाइ छोरो नाति चाहिँ त्यसैलाई सलाम गर्ने, यो पीडा यसलाई त अन्त्य गर्यो। यसकारण प्रचण्डजी, शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजीहरू अब राष्ट्रिय एकताको प्रतीक पृथ्वीनारायण शाह नै अकाट्य हो भन्ने निष्कर्षमा पुग्नुभयो। यसैले
यो त तपाईँको बुझाइ म थोरै जोडिहाल्छु।
हजुर प्लिज
गत वर्ष जसरी चाहिँ उहाँहरू चाहिँ पृथ्वीनारायण शाहको चाहिँ जन्मदिनमा भनौँ सार्वजनिक बिदा दिनुभयो, त्यतिखेर पनि धेरै प्रश्न र सवालहरू उठे। राप्रपाले चाहिँ उठाएको एजेन्डा सरकार निर्माण गर्नुको लागि सार्वजनिक बिदा दिएको, त्यसकै बदलामा फेरि फागुन 1 गते चाहिँ प्रचण्डले फेरि बिदा दियो भने चाहिँ हिजो संवाद चलेको थियो। अब त्यसै गरी यसपटक पनि चाहिँ प्रचण्ड चाहिँ नि मौन बसे, मौनदेखि खासै एक शब्द पनि बोलेन। उहाँले त बोल्नु पर्थ्यो, राज्यको प्रमुखले बोल्नुपर्छ, पर्दैन तपाईँ प्रश्न पार्नु होला। यसपटक पनि चाहिँ मौन बसे, तर भलै त्यहाँ पुग्नुभयो। फेरि संवाद के चल्न थालेको छ भने प्रचण्डले सत्ता चाहिएको खण्डमा, सत्तामा आवश्यक परेको खण्डमा बिदा हटाउनु पनि सक्छन् भने त संवाद अहिले पनि चलिरहेछ।
हो, त्यसैले मैले तपाईँलाई भने
तपाईँले खुसी त भन्नुभयो, खुसी त मनाउनु भयो, यो संवाद त चलिरहेछ नि अहिले।
होइन होइन, अझै फेरि मैले अरू स्पष्ट गर्ने अनुमतिको लागि निवेदन गर्न चाहन्छु। मैले जोडेँ, मैले निवेदन गरेँ, फागुन 1 गते जनयुद्ध दिवस होइन भनेर उहाँहरूकै सर्वोच्च अदालतले फैसला गर्यो। यही संविधान अन्तर्गतकै सर्वोच्च अदालतले फैसला गर्यो। त र के भनेर फैसला गर्यो सर्वोच्च अदालतले भने, यो जनयुद्ध भन्ने न संविधानमा व्यवस्था छ, न ती पीडितहरूले अहिलेसम्म न्याय पाएका छन्, अब जे जे भन्यो। तर सर्वोच्च अदालतले बडा महाराज धीराज पृथ्वीनारायण शाह राष्ट्रिय एकताका प्रतीक होइनन् भन्न सक्ला, राष्ट्र निर्माता होइनन् भन्न सक्ला?
र अझै अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, अस्ति एन्टोनियो गुटेरेस नेपाल आउनुभयो। नेपाल आउँदा यही संसदको संयुक्त समितिको बैठकमा त्यहाँ मान्य सदस्यहरूलाई औपचारिक पोसाकमा आउनुहोस् भनेर भन्नुभयो, सूचना जारी भयो। अब मैले बुझेसम्म केटी मान्छेहरू त साडी चोलो लगाएर जानुभयो होला औपचारिक पोसाक, अनि राजेन्द्र महतोजीको औपचारिक पोसाक र पुष्पकमल दाहालजीको औपचारिक पोसाक के हो? राष्ट्रको औपचारिक पोसाक त बाबुराम भट्टराईजीको प्रधानमन्त्रीत्व कालमा दौरा सुरुवाल त हटाउनु भयो, तर आज पृथ्वीनारायण शाहको शालिगमा तपाईँले जुन दर्शन गर्नुहुन्छ नि, त्यो पृथ्वीनारायण शाहले लगाएको पहिरन हाम्रो राष्ट्रिय पहिचान हो, हाम्रो राष्ट्रिय पहिचान हो।
दौरा सुरुवाल।
यस कारणले गर्दाखेरि आज हिजो पृथ्वीनारायण शाहको शालिग आज ठिकै छ, उहाँले कुनै सन्देश दिनु भएन, कुनै बोल्नु भएन भन्दा पनि action speeches louder than words भनिन्छ कि बोलीले भन्दा व्यवहार बढी सशक्त हुन्छ।
त्यसै उहाँहरू लज्जित छन्, यसरी बुझौँ।
लज्जित छन् मात्रै होइन, म अलिकति एक लाइन के भनौँ भने यो अहिले स्वतन्त्र पार्टीका एकजना अध्यक्षजीले त
रवि लामिछाने उहाँको सम्मानै गर्नु पर्यो त्यसो भए तपाईँको सम्हाल्ने
उहाँहरूले त के भन्नुभयो भने राजावादीहरूले मात्रै पृथ्वीनारायण शाह हाम्रो हो भन्ने कुरा नभन्नुन् भन्नुभयो। भन्नुको अर्थ होइन, भन्नुको अर्थ पृथ्वीनारायण शाह राष्ट्रिय एकताका प्रतीक रहेछन्, यो राष्ट्र निर्माता पनि रहेछन्, अनि तिनलाई मान्नु पनि पर्ने रहेछ भने तिनैका सन्ततिलाई राजगद्दी तपाईँले बुझाउँदाखेरि के अर्थ भयो त, के गल्ती
यो त ठिकै होइन। तपाईँले अघि चाहिँ नि सर्वोच्च अदालत जोड्नुभयो। सर्वोच्च अदालत भन्दा नि अझ जनतामा जाउँ, जनताको अदालतमा त पृथ्वीनारायण शाह एकताका प्रतीक नै हुन्, यो देशको निर्माता नै हुन् नि आम जनतामा छ। तर यो विवादित बनाइदिएको नेताहरूले हो नि त, जनतामा त अकाट्य नै छ।
हो? हो हो। यसैले गर्दा मैले के निवेदन गरेँ भने हिजो तपाईँले जुन कुरालाई निन्दा, थुक्रू, हेला, होचो, अर्घेलो गर्नुभयो, आज तपाईँ त्यहीँ गएर फुल माला दर्शन गर्दै हुनुहुन्छ। मैले भने पनि मलाई जहाँसम्म स्मरण छ मैले तपाईँसँगै कुरा गरेँ होला, संविधान सभाको कार्यकालमा, पहिलो कार्यकालमा यो देशका तत्कालीन अब गिरिजाप्रसाद कोइराला, पुष्पकमल, जे जे मान्छेहरू हुन्, उहाँहरू दिल्ली जाँदा महात्मा गान्धीको शवदाह गरिएको राजघाटमा गएर त्यो राजघाटमा जानका लागि त्यो सुरक्षा निकायको मान्छेले अलिक निकै परै 50, 60, 100 कदम परै जुत्ता खोल्न लगाउँदो रहेछ, अनि त्यहाँबाट हातमा यो हात धुन लगाएर सफा गर्न लाउँदो, अनि माला लगाएर माला लिएर गएर त्यो महात्मा गान्धीको शवदाह गरिएको ठाउँमा माला चढाउने चलन हुँदो रहेछ त्यहाँ। अनि त्यतिखेर नेपालका सबै नेता त दिल्ली गएर महात्मा गान्धीको दर्शन त्यो राजघाट त जानुभयो, अनि भारतमा गएर महात्मा गान्धीले भारत एकीकरण गरे त होइन नि, उहाँले त भारत छोडो भनेर ब्रिटिस साम्राज्यलाई भारतबाट विस्थापन गर्ने कुरामा
अभियान मात्रै चलाएको उहाँले त।
नेतृत्व लिनुभएको सफल भयो। अनि ती महात्मा गान्धीलाई माल्यार्पण गर्ने मान्छेहरू नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर ढाल्ने कस्तो राष्ट्रियता होला? तिनै नेताका कुरा गर्दैछौँ अहिले हामी, तर जनताले कहिल्यै त्यसो गरेनन्।
तपाईँ भारतको कुरा गर्दै हुनुहुन्छ, पौष 10 गते चाहिँ नि माओ सेतुङको जन्मदिन थियो। नेपालका नेताहरूले खुलेर आफ्नो चाहिँ नि केन्द्रीय पार्टी कार्यालयमा उहाँलाई माल्यार्पण दिए, सम्मान दिए, खुलेर प्रशंसा गरे। अनि नेपालको चाहिँ नि जो एकताका प्रतीक हुन् उहाँलाई चाहिँ अधिनायकवाद कुरो नेताहरूले चाहिँ व्याख्या गर्छन्, ती पात्र नै हुन्।
हो हो, त्यसैले हिजो अधिनायकवाद भन्नेहरू एउटा कुरा भनिन्छ, वीर भोग्या वसुन्धरा। राज्य सत्ता भनेको मागेर पाइने कुरा होइन, युद्ध गरेर हासिल गर्ने हो। माओ सेतुङ पनि त्यसैका प्रतीक होलान् चीनको लागि,
उहाँप्रति पनि सम्मान छ, हाम्रो श्रद्धा सुमन छ।
होइन? तर प्रश्न के हो भनेदेखि माओ सेतुङलाई एउटा निश्चित राजनीतिक सिद्धान्त कम्युनिजम मान्ने मान्छेहरूले आफ्नो आदर्श मान्लान्, लेनिनलाई स्टालिनलाई मान्लान्, अथवा जर्ज वासिङटन अब्राहम लिङ्कनलाई हामी प्रजातन्त्रवादी हौँ, मानवाधिकारवादी हौँ भन्ने अर्काले मान्लान्।
तर नेपाली हुँ भन्नेले चाहिँ पृथ्वीनारायण शाह मात्रै मान्ने हो।
अझ सिद्धान्त र विचारभन्दा पनि माथि छन् नि पृथ्वीनारायण शाह त, किन यो देश बनेकै उहाँको कारणले गर्दाखेरि सिद्धान्त विचार सबैभन्दा माथि हुनु पऱ्यो नि त उहाँ त।
होइन, यसैले मैले भने तपाईँ पहिले नेपाली हुनुभयो अनि नेपाली काङ्ग्रेस हो।
नेपाली हुनुको कारण पृथ्वीनारायण शाह।
पहिले तपाईँ नेपाली हुनुभयो अनि नेपाली काङ्ग्रेस।
फेरि यहाँ संवाद कस्तो पनि चलाइदिन्छन् भने पृथ्वीनारायण शाह होइनन् कि यो देश त नेपाली जनताले हो, नेपाली जनताले पनि तर उहाँको नेतृत्वमा बनाएको हो।
मैले त त्यसो त सधैँ भन्ने गरेको छु।
यो संवाद अहिले चल्छ नि त, पृथ्वीनारायण शाहले होइन, यो देश नेपाली जनताले बनाएको हो।
अब युद्ध जित्यो भने त्यो कमान्डरले जित्यो कि त्यो सेनाका भाइहरूले जिते? त्यसैले मैले सधैँ भन्ने गर्छु,
जित त नेपालीकै हो, तर त्यसको कमान्डर चाहिँ पृथ्वीनारायण शाह।
पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजले आर्जन गरेको देश। यसै कारणले गर्दा तपाईँ हाम्रा पूर्वजहरू 3 शताब्दी 4 शताब्दी अगाडि जे पूर्वजहरू पृथ्वीनारायण शाहको सेनामा संलग्न भएर हामीले यो राष्ट्र आर्जन गऱ्यौँ, हाम्रा पूर्वजले गरे। मैले उदाहरणको लागि पनि भन्ने गरेको छु, अहिले पनि तपाईँलाई स्मरणको लागि फेरि निवेदन गरौँ। 16 श्राद्ध दसैँ, 16 श्राद्ध आउँछ, हरेक मान्छेहरू आफ्ना परलोक भएका देहावसान भएका पितृहरूलाई पूजा अथवा श्राद्ध तर्पण गर्नको लागि पशुपति जानुहुन्छ र बाहिर आएर राज संस्था अथवा यो पृथ्वीनारायण शाहको निन्दा गर्नुहुन्छ भनेदेखि तपाईँले आफ्ना पूर्वजलाई सम्मान गर्दै गर्दा तपाईँको राष्ट्र निर्माताको अपमान गर्दा तपाईँले नेपालीलाई अपमान गरेको हो कि राज संस्थालाई अपमान गरेको? यो त नेपालीको अपमान हो यो। यस कारणले गर्दाखेरि ती पूर्वजलाई तपाईँ लात्ताले हान्ने काम नगर्नुहोस्, किनभने देश पृथ्वीनारायण शाहको नेतृत्वमा तिम्रै पूर्वजले बनाएको हो। अहिले एक थरी भन्छन् नेप्टो नाक र चेप्टो नाक भने, अब जन्मिँदै गर्दा तपाईँ नेप्टो नाक जन्मिनुभयो, तपाईँको दोष छ। अनि अस्ति भर्खरै यो हाम्रो धरानको मेयरले कुनै एउटा कार्यक्रममा प्रधानमन्त्रीजीसित अथवा कोसित रिस आवेग भयो भनेर उहाँहरूको तस्बिर हटाएर यलम्बरको तस्बिर राख्नु भएछ।
एलम्बर
मैले भने बल्ल उहाँलाई पनि ठिक भएछ। राजा जोसुकै होस् तर राजा चाहिँ राष्ट्रिय एकताको प्रतीक हुँदो रहेछ नि, प्रधानमन्त्री त हुँदो रहेन रहेछ, किनभने उहाँले पनि राजै राख्नु हो। यलम्बर भन्नुहोस् जे भन्नुहोस्, र अब एकछिनलाई किराँत भन्नुहोस्, होइन किराँती बाहुन, अब हामी आफूभित्रको संसारमा किराँत भन्ने शब्द जाति नेपाल बाहेक कहाँ पाइन्छ? भारतमा किराँत हुन्छ, अमेरिका हुन्छ, जर्मनीमा हुन्छ, जापान। तिमी नेपाली हो अनि किराँत हो के? अनि ती किराँती पनि पृथ्वीनारायण शाहको सेनामा संलग्न थिए भने आफ्नै बुवा हजुरबुवाले आर्जन गरेको देश तपाईँलाई लाज लाग्दैन? मैले एउटा कुनै अब घटना परिघटना जे होला, तत्कालीन सम्मान्य राष्ट्रपतिजीसँग कुरा गर्दा अरू नै विषय नागरिकतावाला विषय कुरा गर्दा मैले उहाँलाई निवेदन गरेको थिएँ, महामहिम राष्ट्रपतिज्यू, तपाईँको खल्तीमा भएको नेपाली नागरिकताको प्रमाणपत्र कसले बनायो? पृथ्वीनारायण शाह नभएको भए तपाईँ नेपाली हुनुहुन्थ्यो। काङ्ग्रेस हुनुहोस् न, एमाले माओवादी जे हुनुहोस्, नेपाली हुनुहोस् न, नेपाली चाहिँ कसले बनायो? अनि त्यो जसले तपाईँलाई नेपाली बनायो त्यसलाई तपाईँ सम्मान नगर्ने। कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती भन्छ। छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे, आमा चाहिँ कुमाता हुन्न अरे। हामी किराँत, राई, मगर, गुरुङ, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, राजावादी जे जेवादी छौँ, सम्पूर्ण नेपाली हुँ नि। पहिले नेपाली भएपछि मात्रै हामी के। त्यसैले राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाह, हाम्रो राष्ट्रिय एकता अखण्डता, हाम्रो आदि र दैविक र वैदिक संस्कार र संस्कृति, र त्यसै गरेर हाम्रो राष्ट्रिय अखण्डता एकताको प्रतीक हाम्रो राष्ट्रिय झन्डा, हाम्रो त्यो लाली गुराँस अनि हाम्रो राष्ट्रिय जनावर, त्यसलाई अपमान गरेर हामीले कसलाई खुसी बनाउँदैछौँ? अहिले हेर्नुहोस्, पीडाका साथ भन्नुपर्छ, होला कसुर होला, कसुर छैन होला, तर जे आम रूपले नेपाली जनताले जानेका सुनेका हुन्, लिटल बुद्ध भन्ने एकजना तपस्वीलाई प्रहरीले 4 वर्षदेखि खोजेको बल्ल फेला पारेर पक्रियो अरे। कति पैसा तैसा आयो, के के भन्दैछन्, समय के छ थाहा छैन। म एकैछिन मैले धैर्यताको लागि अपेक्षा गरेँ। त्यो कतिखेर त्यो लिटल बुद्धलाई तपाईँले समाउनु भयो? 4 वर्ष अगाडिदेखि एउटा तप गरेर जङ्गलमा बसिराखेका मान्छे पुलिसले भेटेन र अहिले चाहिँ किन भेट्यो होला? किनभने जब यो देशको संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीजीले क्रिस्चियन धर्मावलम्बीको अगेन्स्टमा जानेहरूलाई हतकडी लगाउँछु भनेपछि देशको लिटल बुद्धलाई तपाईँले पक्रिन भ्याउनुभयो। अनि त्यसको 2-3 महिना अगाडि हाम्रो हिन्दुत्व अथवा दैविक वैदिक जे जे मान्ने हुन् त्यो श्रीनिवास आचार्य भन्ने गुरु पण्डितजीहरूलाई गिरफ्तार गरेर हिरासतमा राख्नुभयो। अनि
तपाईँ सुन्नुभयो भने सुदूर एउटा संवाद जोडिहाल्छ, तपाईँले यो प्रसङ्ग जोडिहाल्नुभयो। श्रीनिवासको बारेमा उहाँले व्याख्या गर्नुभएको थियो, नेपालमा हिन्दू धर्म चाहिँ पतन गर्नको लागि अग्रसर भएको व्यक्ति हुन् भन्ने उहाँले व्याख्या गर्नुभएको छ।
होइन, ठिक छ, हिन्दू धर्म पतन गर्नको लागि भएका व्यक्ति अब यसैले यो मन्त्री एकछिन, अब मन्त्रीको कुरा गर्दाखेरि फेरि यति पीडा हुन्छ
मन्त्रीले भनेको कुरो है, फेरि तपाईँले त्यही जोड्दैछु। सुदन किराँतीले बोलेको संवाद
हो। त्यसैले म तपाईँलाई फेरि पनि भनौँ, र सुदन किराँतीजी र उहाँले नियुक्ति गर्नुभएका लक्ष्मी पुनहरूले पनि सुने हुन्छ र हामी बेपत्ता छलफल पनि गर्न सक्छौँ। पशुपति क्षेत्र विकास कोष ऐनमा पशुपति क्षेत्रको विकास, हिन्दू राष्ट्रको हिन्दुत्वको सम्वर्धन, त्यो धर्म संस्कृति सम्प्रदायलाई सम्वर्धन गर्न, त्यसको उन्नति र विकास गर्न भनेर त्यो पशुपति क्षेत्र विकास कोष भएको। तपाईँ धर्मनिरपेक्ष अथवा तपाईँ क्रिस्चियन भएर हिन्दूको पशुपति क्षेत्रको विकास गर्छु भन्ने तपाईँ विधर्मी हो, अधर्मी हो कि के हो तपाईँ? र फेरि तपाईँ क्रिस्चियन धर्म मान्नु हुँदो रहेछ, हालाकि मेरो धर्मप्रतिको आपत्ति होइन, तर तपाईँहरूको चरित्रप्रतिको मेरो आपत्ति हो। तपाईँ क्रिस्चियन मान्नु हुँदो रहेछ भने हिन्दू राष्ट्रवादीहरूले अथवा हिन्दू नेपाली जनताले तिरेको कर, हिन्दू नेपाली जनताले पशुपतिमा चढाएको भेटी तपाईँले क्रिस्चियन कारिन्दा राखेर जागिर खुवाउने मिल्छ? अनि तपाईँ चाहिँ कुन सभ्य हो? होइन भनेदेखि एउटा कुनै जोगी सन्यासी, म जोगी हुँ भनेको छ, त्यो के गर्न हिँड्या हो, के अपराध गर्यो भने कारवाही गर्नुहोस् न, तर उसले कुनै धर्म संस्कृति मानेकै कुराले तपाईँ आफू क्रिस्चियन भएर तिनै हिन्दूहरूले दिएको भोट होइन अनि भनेदेखि तपाईँको चाहिँ नैतिकता के हो? यस कारणले तपाईँहरूको कुनै नीति, नैतिकता, पात्र, पद्धति, चरित्र सम्पूर्ण कुरा कतिखेर त्यो कुरा आइराखेको छ? अमेरिकाका विदेश मन्त्री एन्थोनी ब्लिङ्कनले नेपालमा क्रिस्चियनहरूलाई कठोर व्यवहार गरिन्छ भन्ने अभिव्यक्ति अमेरिकाबाट जाहेर हुन्छ, अनि तपाईँ नेपालका लिटल बुद्धलाई गाली गर्नुहुन्छ अथवा कार्यवाही गर्नुहुन्छ। एन्टोनियो गुटेरेस ल्याएर मायादेवीको मन्दिरबाट प्रणाम गर्नुहुन्छ, अनि शान्ति क्षेत्र नेपालको राज संस्था हटाउनुहुन्छ, अनि भगवान बुद्धको देशमा तपाईँ क्रिस्चियनहरूलाई पशुपति क्षेत्र विकास कोषमा कार्यकारी प्रमुख बनाएर यो देशको कामकाज कहाँ बाँकी छ? यो सबै हेर्नुहोस् त, यो कसले बनाएको यो?
मैले सुरुवातमा तपाईँलाई जोडेको थिएँ, दोहोरो चरित्र राजनीतिमा देखियो। चाहे पृथ्वीनारायण शाहकै हामीले जन्म दिवसको कुरा गऱ्यौँ, लगायत विभिन्न घटनाक्रम हेर्दाखेरि हरेक नेताहरूको चाहिँ दोहोरो चरित्र देखिन्छ, मात्रै सत्ता केन्द्रित, पद केन्द्रित देखियो। यसको उन्मुक्ति के हो भने पनि मैले सुरुवातमा जोडेको थिएँ तपाईँलाई।
हो, यसै कारणले गर्दाखेरि तपाईँ किन तपाईँको दोहोरो चरित्र देखियो भनेपछि
फेरि यहाँ कोही पनि बाँकी छैनन्, सत्ताको राजनीतिले प्राय व्यक्तिहरूमा यो चरित्र देखिन्छ,
किनभने
चाहे राप्रपा होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्।
त्यसैले फेरि पनि मैले निवेदन गरेँ, तपाईँले यो राज्य प्रणाली कहाँबाट लिएर आउनुभयो?
हिजो 62-63 को आन्दोलन गर्दा त्यतिखेरका मन्त्री प्रधानमन्त्री यिनै शेरबहादुर देउवा अथवा केपी शर्मा ओलीजी जे जे होलान्, उहाँहरू 47को संविधानको शपथ ग्रहण गरेर मान्य संसद सदस्य मन्त्री प्रधानमन्त्री भएको हो कि होइन? फेरि अर्को कुरा म तपाईँलाई स्मरण गर्छु, आफूले शपथ ग्रहण गरेर आफ्नै भूमिमा आफूले तयार गरेको संविधान तपाईँले कसको बलबाट डढाउनु भयो, अन्त्य गर्नुभयो भने दिल्लीमा भएको 12 बुँदे समझदारीको आधारमा तपाईँले त्यो संविधानको अवसान गर्नुभयो अथवा त्यो राज्य प्रणालीको अवसान गर्नुभयो। अनि तपाईँ जब विदेशी भूमिबाट ल्याइएको, प्रतिपादित गरिएको, त्यसको आधारमा बनेको संविधान अन्तर्गतको काम कार्यवाही गर्नुहुन्छ भने तपाईँको एकल चरित्र कसरी हुन्छ त? मालिक ख्वामितलाई त रिझाउनु छ। अहिले एक थरी मानिसहरू यो पनि भन्न लागेका छन्, 10,000 मेगावाट बिजुली हामीले भारतलाई बेच्ने भयौँ, अनि त्यो बिजुली त रसुवा, केरुङ आदि इत्यादि हुँदै बुटोल हुँदै गोरखपुरसम्म विद्युत लाइन प्रसारण हुन्छ। त्यो एमसिसीमा सहीछाप गर्दा नेपाल, अमेरिका र भारत छन्। नेपाल र अमेरिकाले सहीछाप गरे होला, भारतले त गरेको छैन। तर गोरखपुर विद्युत प्रसारण लाइन लग्ने कुरामा त भारतको आपत्ति त थिएन, छैन, सुनिएको छैन अथवा नजानेको पनि होला। तर अहिले फेरि अब त्यो एमसिसी कार्यान्वयन गर्नको लागि त विद्युत टावरहरू बनाउनु पर्यो। अनि त्यो विद्युत टावर कसको बन्छ? अमेरिकाको। अनि बिजुली कसको जान्छ? नेपालको। अनि किन्ने को हुन्छ? भारत हुन्छ। भनेपछि अमेरिकाको एमसिसीको मन्जुरी बिना तपाईँ त्यहाँबाट विद्युत प्रसारण गर्नुहोला? कहाँ छ? अनि त्यसैले दोहोरो तेह्रो चरित्र नभएर के हुन्छ त? यसै कारण पृथ्वीनारायण शाह, फेरि पनि हामीले जे सुरुमा कुरा गऱ्यौँ, जसरी पृथ्वीनारायण शाहले यो दक्षिणको बादशाहसँग पनि घा राख्नु, तर त्यो चाहिँ अत्यन्त चतुर छ, सचेत हुनु, जे जे आदि इत्यादि भनेका थिए। आज हाम्रो सम्पूर्ण समर्पण दक्षिणतिरै छ, होइन? धर्म भन्नुहोस्,
प्रभाव पनि त्यहीँबाट छ।
धर्म भन्नु होइन, सम्पूर्ण कुरा के चाहिँ बाँकी छ? गर्दा गर्दै अब पशुपतिको संरक्षक क्रिस्चियन चल्यो।
तपाईँले त्यसो भए प्रश्न पार्नुहोस्, नयाँ आउने घन्टी बोकेर आएका व्यक्तिहरूमाथि पनि प्रश्नै छ। राजा बोक्छौँ, संहिता खारिज गर्छौँ भन्ने माथि मान्छे पनि माथि पनि उहाँहरूमा माथि पनि प्रश्नै छ। अब अन्यमाथि प्रश्न त हुनु स्वाभाविकै थियो होला,
त्यसैले यो फागुन 1 गतेदेखि आन्दोलन गर्ने भनेर त्यो पार्टीले जे
घोषणा गरेको छ।
भनेको होला, अहिले दुई तिनवटा कुरा नेगेटिभ पोजिटिभ दुइटै हेर्न सकिन्छ। अहिले कोशी प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सभामुख नराखिदिएको भए एमाले भर्सेस गठबन्धन ठगबन्धन, उनीहरू त कसैको बहुमत पुग्ने अवस्था त आउँदैन, किनभने सभामुख हुने बित्तिकै त विधेयक पनि पास भएन, बहुमत पनि भएन। यसरी हेर्दा चाहिँ तपाईँले यसलाई निरन्तरता दिनुभयो भने पनि हुन्छ। अर्को कुरा, राज संस्थावादी नभइकन त तेरो गणतन्त्रै नचल्ने रहेछ, किनभने तैँले त फेरि त्यो 6 सिट भएको एउटालाई सभामुख बनाउनु पर्यो भन्ने कुरा पनि गरे हुन्छ। र फेरि अर्को कुरा, आन्दोलन भनेको सडकबाट पनि, सदनबाट पनि, शस्त्रबाट पनि, शास्त्रबाट पनि गर्न सकिन्छ, त्यसरी हेरे पनि हुन्छ। त्यसैले राज संस्था हिन्दू राष्ट्रका पक्षधर राज संस्थावादी शक्ति नभइकन जब गणतन्त्र चल्नै छोड्यो भने त्यहाँ बसिराख्नुको कुनै औचित्य चाहिँ छैन। त्यसैले फागुन 1 गतेबाट तपाईँ एकछिन बस्नुभयो होला, स्टेप डाउन गर्नुहोस्। र अहिले म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा आबद्ध छु। हामीले पनि जनआन्दोलन भनेका छौँ। तर उहाँहरू केही मान्छेहरू भन्नुहुन्छ तेस्रो जनआन्दोलन। म चाहिँ भन्छु यो राज संस्था पुनर्स्थापनाको आन्दोलन, हिन्दू राष्ट्र अखण्ड नेपालको सम्पूर्ण एकै आन्दोलन।
पहिलो आन्दोलन
यदि तेस्रो भन्ने हो भने चौथो, पाँचौँ, छैटौँ आन्दोलन हुन्छ, कहिले टुङ्गिँदैन नि। यसै कारणले अहिले राजाको जुन देशभरिको भ्रमण छ, राजाको देशभरिको भ्रमणमा जति मान्छेहरूको उपस्थिति त्यहाँ देखिएको छ, त्यसले गर्दा पनि प्राविधिक रूपले मात्रै गणतन्त्र छ भन्ने हो, होइन भनेदेखि त त्यत्रो हजारौँ हजार मान्छेहरू
छ भन्ने मात्रै हो। तपाईँले यो संवाद गर्दाखेरि त्यसो भए राप्रपा नेपालका अध्यक्ष कमल थापाले बोल्नु भएको छ, आन्दोलनले गर्दाखेरि मात्रै राजा आउँदैन, पुनर्स्थापना हुँदैन भनेर त उहाँले फेरि बोल्नु भएको छ, फेरि कसरी बुझ्ने त?
हो। यसै कारणले होइन होइन बुझेँ, त्यसैले गर्दाखेरि समझदारी भयो भने त आन्दोलन गरिराख्नु परेन नि।
सत्ता त्यतिकै कुरा हो फेरि उहाँले गरेको संवाद।
किनभने पुस 1 गते त, पुस 27 गते त हामी सबै एकै ठाउँमा भयौँ। पृथ्वीनारायण शाहले यो राष्ट्रको एकीकरण गरेका रहेछन्। र एउटा मलाई 2019 को संविधान जहाँसम्म मेरो स्मरणमा छ, त्यसको प्रस्तावनामा के लेखिएको छ भने हिन्दू धर्मका अनुयायी, आर्य संस्कृतिका अनुयायी श्री पाँच बडा गद्दीनसीन श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहका सन्तति नेपालको राजगद्दीका उत्तराधिकारी हुनेछन् भनेपछि काङ्ग्रेस, एमाले, माओवादी, हिजो तपाईँ राज संस्था हुँदा पनि काङ्ग्रेस, एमाले, माओवादी हुनुभएको थियो। त्यसैले सधैँ म भन्ने गर्छु, पार्टीले चाहिँ राजा मेरो भन्ला, तर राजाको चाहिँ पार्टी हुँदैन। हामीले भनेको राज संस्था राष्ट्रिय एकताको अखण्डताको प्रतीक भनेको त्यो काङ्ग्रेस, एमाले, माओवादी भन्दा बाहेकको होइन, नेपालीको राजा भनेको हो। नेपाली भएपछि तपाईँलाई विचारको स्वतन्त्रता त भइहाल्छ नि। हिजो तपाईँ कम्युनिस्टहरूले कतिचोटि राजासँग शपथ ग्रहण गर्नुभयो, देश यस्तो जर्जर थिएन त। तर संविधान सभाबाट संविधान बनाएपछि तत्कालीन विद्यादेवी राष्ट्रपतिजीले संविधान सभाका सभासदहरूलाई तकमा दिन्छु भन्दाखेरि म कम्युनिस्ट एमालेको राष्ट्रपतिले दिएको यो पदक ग्रहण गर्दिनँ भन्ने मान्छे पनि त पाइयो नि। तर गोर्खा दक्षिण बाहु त राजाले दिएका सबै काङ्ग्रेस कम्युनिस्टले त त्यतिखेरदेखि अहिलेसम्म लगाएकै छन्। यस कारणले गर्दाखेरि यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन दोहोरो चरित्र देखिएको छ, नेपाली जनतालाई आवाज, ठिक छ तपाईँ अहिले जानुभयो, कहिलेकाहीँ के हुन्छ भने
त्यसो भए यो सान्दर्भिकै छ, यसरी बुझौँ।
होइन, अहिले तपाईँ बिना उनीहरू टिकेनन्। जब तपाईँ बिना उनीहरू टिक्दैनन् भने तपाईँ आफै हुनु छ भने त्यहाँ किन बसिराख्नुहुन्छ त, छोडेर आउनुहोस्। अब उहाँहरू त मिसन 83 र मिसन 84 भन्नुहुन्छ, हाम्रो त मिसन 80 नै हो नि,
मिसन फागुन तपाईँहरूको त
फागुनै हो नि, आन्दोलनै हो। र हामीले के भन्यौँ भने अहिले जसरी भारतीय मुद्रामा नोटमा महात्मा गान्धीको तस्बिर अङ्कित छ, हेर्नुहोस् त त्यो नेपालको नोटमा यो राष्ट्रको निर्मातै कोही छैन। डलरमा Abraham Lincoln, John F Kennedy यिनीहरूका तस्बिरहरू राखिएका छन् भनेदेखि तपाईँको पृथ्वीनारायण शाहको तस्बिर त्यो नोटमा राख्यो भने त्यसले राष्ट्रिय एकता प्रवर्धन गर्छ
त्यो त आजको समस्या नै, हिजोदेखि नै समस्या भइरह्यो। राजा राजतन्त्र पनि त्यो समस्या भयो, पृथ्वीनारायण शाहलाई कसैले पनि स्वीकार्न सकेन।
होइन? एकछिनलाई मान्नुहोस् न, होइन, हिजो तपाईँले राजाको राख्नुभयो होला, राज संस्था
हिजो हुनुपर्थ्यो नि त्यो कुरा त, तर उहाँले पनि उहाँको सम्मान गर्न सकेन, आफूलाई नै सर्वपरिहार्य।
होइन, एकैछिन सम्मान गर्न नसकेको होइन। अघि पनि मैले तपाईँलाई भने, आर्य संस्कृतिका वंशज, हिन्दू धर्मका अनुयायी गद्दी नसीन श्रीपाँच बडा महाराज धीराजका सन्ततिहरू नेपालको राजगद्दीमा बसेको हुँदाखेरि त्यसलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा मानियो भने तपाईँ अहिले मान्नुहोस् कि नमान्नुहोस्, अब पनि राज संस्था तपाईँले निरन्तरता दिनुभयो भने भलै पृथ्वीनारायण शाहको तस्बिर नेपालको नोटमा राख्ने कुरामा विवादै हुनु हुँदैन। अनि त्यतिखेर पनि पृथ्वीनारायण शाहको त्यो तस्बिर राखियो भने त्यसले फेरि पनि राष्ट्रिय एकता प्रवर्धन गर्छ नि।
होइन भने पहाड राख्नु भएको छ, हिमाल राख्नु भएको छ, अब पहाड त जहीँ तहीँ हुन्छन् नि, हिमाल त जहीँ तहीँ हुन्छन्। यसकारणले गर्दाखेरि अहिले राप्रपा नेपाल पार्टीले भनेको कुरा चाहिँ के हो भने सबै राजनीतिक शक्ति अटाउन सक्ने भने तपाईँ नेपाली हुनुहोस्, नेपाली भएर राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थालाई हामीले पुनर्बहाली गर्छौँ। तपाईँ काङ्ग्रेस हुनुहोला, माओवादी हुनुहोला, अथवा धर्मनिरपेक्षवादी हुनुहोला, धर्मसापेक्ष तपाईँ हिन्दू हुनुहोला, क्रिस्चियन हुनुहोला, जे जे हुनुहोला, त्यो तपाईँको स्वतन्त्रतालाई कायम राखेर राष्ट्रिय एकताको प्रतीकको रूपमा र निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन। तपाईँ चुनाव लड्नुभयो, 5 भोट पाउनुभयो, म चुनाव लड्ने 4 भोट पाएँ, तपाईँ जित्नुभयो, तपाईँ त अब राष्ट्रपति दलपति जे जे हुने हुनुभयो भने तपाईँलाई जसले भोट दिएन र तपाईँलाई जसले भोट दियो त्यो दिने र नदिने प्रति तपाईँको समान धारणा होला। त्यसैले राष्ट्रिय एकताको प्रतीक निर्वाचनको प्रतिस्पर्धाबाट आएको व्यक्तिले हुँदैन। सम्पूर्ण अहिले हामी भन्ने गर्छौँ सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, त्यो मालालाई एकताको सूत्रमा आबद्ध गर्ने धागो कहाँबाट आउँछ भने को हो त्यो धागो? अनि ती फुलहरू, त्यो बगैँचा हाम्रा पिता पूर्वजले जे बनाए अनि त्यो बगैँचाका फुलहरू एक आपसमा लापा खेल्ने हो, तँ किराँती, म बाहुन, तँ भोटे, तँ सार्की, तँ मधिसे, तँ पहाडे भनेर हो।
भइरहेछ त अहिले त्यही लडाइँ छ अहिले,
हो, त्यसैले तपाईँले राष्ट्रिय गान के भन्नुभयो? एउटै माला हामी मिलेर बस्छौँ। त्यो माला खोइ त फुलहरूलाई एकताको सूत्रमा आबद्ध गरेको धागो खोइ, त्यो धागो नभएपछि त झगडा भइहाल्छ नि।
स्वाभाविक यो।
हो।
अब यो एउटा पाटो होला। अब यो जुन खालको राजनीति राजा आउने नआउने एउटा पाटो हो, को गणतन्त्रवादी को लोकतन्त्रवादी यो एउटा पाटो हो। तर आम जनताको एउटै चाहना थियो, देशमा स्थायित्व, शान्ति, समृद्धि। तर यो त कहिले पनि नआउने भयो त।
अब धतुरो रोपेर
अब राजा आएर पनि त देशमा कार्यपल्ट हुने होइन, यही अवस्थामा आउने भने।
होइन, हिजो देश
हिजो पनि ठिक थिएन भन्ने पनि छन् नि यहाँ व्यक्ति।
होइन, त्यसो त
तपाईँले जोड्छु, माओवादी केन्द्रका नेता तपाईँकै सहकारी सहकर्मी साथी होला सम्भवतः रामनारायण बिडारी। अहिले हो र देश कमजोर भएको। म 6 क्लासमा पढ्दाखेरि देशले 16,000 ऋण बोकिरहेको थियो, कमजोर थियो देश त्यतिखेर। त्यतिखेरदेखि देश कमजोर हो, अहिले हो र?
हो, त्यसै कारणले गर्दाखेरि त्यसो त संसारमा सबैभन्दा विकसित देश भनेर हामी डेनमार्क भन्छौँ, त्यहाँ राज संस्था छ। तर के डेनमार्कले अब हामी सबै सुखी भयौँ, हामी केही गर्दैनौँ भनेको छ? उनीहरूका पनि आफ्ना समस्या छन्। यो त के हो भने तपाईँसँग पैसै भएन भने मलाई 5 रुपियाँ दिएन भन्यो, 5 रुपियाँ पाउनु, 5 रुपियाँ दियो 10 रुपियाँ पाइनँ भन्यो, 10 रुपियाँ भयो, 10 रुपियाँ दियो 1000 भएन। यो कहिल्यै टुङ्गिने विषय होइन।
त्यो त ठिक छ, उहाँहरूको चाहना फरक।
एकछिन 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 हो।
हामीले त दुई छाक खानको लागि पनि विदेश जानु परिरहेको छ नि, यो पनि त समस्या हो नि त।
त्यसैले दुई छाक खानका लागि विदेश जान र अहिलेको ठिक छ यो विज्ञान प्रविधि अब जे जे उन्नति गर्ने गतिविधिहरू होलान्, त्यो गर्नबाट हामीले त्यो क्षेत्रमा कति लगानी गरेका छौँ, होइन, कति लगानी गरेका छौँ।
आज पछि नि हिजो पनि थिएन।
तर अहिले सङ्घीयताका नाउँमा 3 तहको सरकार पालेर 761वटा सरकारलाई पाल्दाखेरि मुलुकको ढिकुटी के भएको छ? र अहिले यो मिटर ब्याजी सहकारीवाला कुराले गर्दा त अब सुनिन्छ अर्थविदहरू अथवा कुनै के देशको ब्याङ्कहरूमा अर्बौँ खर्बौँ सम्पत्ति छ, ऋण लिन कोही आउँदैनन्। यो ब्याङ्कको ब्याज र यो मिटर ब्याजीवाला कुराले गर्दाखेरि जनता तबाह त भएका छन्, होइन, त्रसित छन्।
त्रसित छन्।
अनि जनता त्रसित कसले बनाएको? यो पद्धतिले होइन। ब्याङ्क बनाउँदा, त्यो कानुन बनाउँदा, त्यससँग सम्बन्धित नीति नियम बनाउँदाखेरि तपाईँले त्यही नीति नियम बनाउनु भएको छ।
ब्याङ्कको उद्देश्य नै गलत देखियो, जनतालाई माथि उठाउनु भन्दा पनि जनतालाई शोषण गर्ने देखियो नि त। अहिले हेर्दाखेरि त्यही देखियो,
अब फेरि यस्तो पनि सुनिन्छ, सुन्ने गरिन्छ, अब त्यो सुनेको सत्य नै हुनुपर्छ जरुरी छैन। मैले ब्याङ्कबाट 2, 4, 5 करोड जे ऋण लिएँ र त्यसको किस्ता बुझाउन म आज गएँ भने केही कारणले नहुने, यो कारणले नहुने, त्यो कारणले नहुने भनेर मलाई लन्ठ्याइराख्ने, ब्याज बढिराखेका हुन्छ, अनि त्यो ऋणको अवधि नपुग्दै घर जग्गा चाहिँ लिलाम गर्ने हो।
कैयौँ ठाउँमा अहिले पनि त्यस्तो भइरहेछ।
त्यसैले यिनीहरूको यो अर्बौंको सम्पत्ति छानबिन गर्नलाई यो अहिलेको यो प्रणालीले चाहिँ कसलाई रोक्या त?
सम्भव छैन।
फेरि हामीले त्यो उसमा हेऱ्यौँ नि बालकृष्ण खाँडजीवाला कुरामा, नेपाली नै बेच्ने राज्य प्रणाली चाहिँ कहाँ होला? आफ्नो देशको नागरिकतै बेच्ने चाहिँ प्रणाली कहाँ होला? अनि फेरि कति सजिलो छ, तपाईँ करोडौँ भ्रष्टाचार गर्नुहोस्, लाखौँ धरौटी राखेर छुट्नुहोस्, बाँकी पैसा त आफ्नै भयो। अनि फेरि तपाईँलाई एउटा निकायले 20 लाख धरौटी लियो, अर्कोले 15 लाख लियो, अख्तियार दुरुपयोग भन्ने संस्थाले त 5 रुपियाँ पनि धरौटी लिएन, फेरि पनि तपाईँ चोखो हुने। भनेदेखि अब कुनै साथीभाइहरूले के भन्नुभयो होला भन्नु भएन होला, अहिले मैले निवेदन जे गरेँ त्यो त सत्य हो नि। आजिआटा कुरा कसले गरेको? राज संस्थाले गरेको। अनि तपाईँको पार्लियामेन्टभित्रै तपाईँकै प्रधानमन्त्रीलाई त्यहीको मान्य सदस्यले तपाईँ नै भ्रष्ट हो भनेपछि कि त्यो मान्यलाई कारवाही गर्नु पर्यो कि त्यो भ्रष्टलाई कारवाही त गर्नु, कारवाही पनि नहुने। यसै कारणले गर्दाखेरि यो प्रणाली, पात्र र चरित्र, अघि पनि हामीले कुरा गऱ्यौँ शान्ति सम्झौतावाला कुरा, आज पनि आम सञ्चारमा कुरा आइरहेको छ। तपाईँ चाहिँ 17,000 मारेर 3-3 4-4 चोटि प्रधानमन्त्री भइसक्नुभयो। तपाईँले मारेका मान्छे चाहिँ औषध उपचार नपाएर त्यो वीर अस्पतालमा बिरामीको खाजा खर्च कटाइदियो त्यो मन्त्रीले। बाफ्रे बाप, यो यस्तो उदाहरण होइन। तपाईँ 6 क्लासमा पढ्दा 500 ऋण थियो कि 800 ऋण थियो, र तपाईँ हात छेउमा आउँदाखेरि विदेश उपचार गर्न जाने राष्ट्रकोषको सम्पत्तिबाट यो देशका यिनै दलपति होइनन्, त्यो खर्च म आफै गर्छु भनेर प्रेस स्टेटमेन्ट दियो, थपक्क मन्त्री परिषदमा चिठी पठाएर 50-55 लाख जति हो पैसा लिएर आए। यस्तै चरित्र थियो। यस कारणले गर्दाखेरि तपाईँले जब पात्र चरित्र परिवर्तन गर्नुहुन्न यो यस्तै हुने हो। तर त्यसको लागि पनि सभ्यता संस्कृति, जस्तै भन्नुहोस् न यो दौरा सुरुवाल लगाउने, पृथ्वीनारायण शाह, राष्ट्रिय झन्डा अहिले भन्ने गरिन्छ, भनिन्छ विश्व संस्था होइन, संयुक्त राष्ट्रसङ्घ, त्यो चाहिँ संसारका सबै देशहरू मानवाधिकारको नि के भनेर। त तपाईँको युएनओ बन्नुभन्दा लाखौँ वर्ष अगाडि हामीले त वसुधैव कुटुम्बकम भनेका थियौँ नि। वसुधैव कुटुम्बकम भनेको वसुधा भनेको यो धरती संसार, यो सबै मेरो घर हो, परिवार भनेको थियो। त्यो मानवाधिकारको अवधारणा हामीले हजारौँ वर्ष अगाडि ल्याएको रहेछ नि। हामी आफूले चाहिँ के गर्यौँ? अनि त्यो सधैँ गोर्खापत्र पढ्नुहुन्छ तपाईँ, उहाँ साथीहरू पनि पढ्नुहुन्छ होला, त्यसमा सिरानमा जहिले लेखा छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामीले कहिल्यै पनि कसैलाई दुखी अपराधी भनेनौँ, सबैजना सुखी हुन्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै त्यो आपदविहीन रहन्। सर्वे भद्राणि, सबै भद्र सज्जन शिष्ट रहन्। मा कश्चित् दुःख भावजन भनेपछि कुनै पनि आमाले, परिवारले, घरले, परिवारले कहिल्यै पनि दुःख नपाओस्, त्यो आदर्श हामीले कहाँ पालना गर्यौँ? अनि आफू आफ्नो आदर्श पालना नगर्ने अनि आफ्नो राष्ट्र निर्माणमा नेपाली जनता र राज संस्थाको निरन्तरतालाई अवज्ञा गरेर दिल्लीमा गएर मालिकहरूसँग सम्झौता गरेर आउने, अनि भगवान बुद्धको शालिग कपिल वस्तुमा भत्काएर तपाईहरूका कुन कुन क्रान्तिकारी युवाहरूले भत्काएर भगवान बुद्धको अपमान गर्ने, मायादेवीको मन्दिरमा प्रार्थना गर्नलाई एन्टोनियो गुटेरेस बोलाउने अनि सुख खोज्ने तपाईँ। यसै कारणले गर्दा यो सबै कुरा प्रणालीले गर्ने हो। मान्छे त हिजो पनि थिए नि, किन यस्तो हुँदैन थियो?
यो प्रणालीको आउनुको कारण त हिजो शान्ति सुख नभएर पनि आउला नि त,
हो, आएको होला होइन। पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजीहरू हो त होलेरीमा नेपाली सेनाले घेराबन्दी गर्दा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, फायर ओपन गर त भनेकै हो नि, सेनाले मानेन।
लड्नुको पनि त कारण छ नि।
राजाले भने होइन, नेपाली मारेर राज्य गर्दिन।
राजाले फेरि पनि भने नेपाली जनताको नासो नेपाली जनतालाई छोडे, तर अहिले
पशुपतिनाथले कल्याण गरून्।
त्यो पशुपतिनाथलाई कल्याण गर्न पनि दिनु भएन भने क्रिस्चियन ल्याएर भनिराख्नु भएको छ।
अनि अर्को शब्द, महत्त्वपूर्ण शब्द, त्यतिखेर हाम्रा भन्ने शब्द प्रयोग हुन्थ्यो, अहिले म भन्ने शब्द प्रयोग हुन्छ।
यसै कारणले गर्दाखेरि फेरि पनि मैले निवेदन गरेँ, नेपालीको राज संस्था पार्टीको होइन, कुनै विचारको होइन, नेपालको राज संस्था नेपालीको राज संस्था जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, तर राष्ट्रघात गर्ने स्वतन्त्रता चाहिँ हुँदैन नि। कर्तव्य ज्ञान मुद्दामा अदालतले 20 वर्ष कैद गरेका मान्छेहरू पार्टीको अध्यक्ष भएपछि देश के हुन्छ? 17,000 मान्छे मारेर त्यो अपराधीको कोटीमा आफू परिएला कि भनेर अदालतमा मुद्दा विचारा दिन्छ, त्यो भोलि सत्य निरूपण भयो अथवा त्यो अदालतको प्रतिकूल फैसला आयो भनेदेखि अहिलेका प्रधानमन्त्रीजीहरू के हुनुहुन्छ? यो सुन तस्करी लगायतका आजियाटावाला लगायतका गतिविधिहरू तपाईहरूको राज्य प्रणालीमा जुन अपराध र कसुर भएका छन् त्यसको जिम्मेवारी राज्य सत्ता चलाउने लिनु पर्दैन?
त्यसो फेरि आन्दोलनको आवश्यकता भएको हो, यसरी बुझौँ।
किनभने तपाईँलाई म अत्याचार गरेर बसिरहेको छु, तपाईँ सहेर मानिरहनुहुन्छ भने त म सत्ता छोड्दिनँ नि, तपाईँले प्रतिकार त गर्नु पर्यो।
तपाईँले एकताको चाहिँ संवाद गर्नुभयो, एकताको प्रतीक राज संस्था मात्र हुनसक्छ, तर यहाँ बुझाइ कस्तो छ भने अब यसलाई गलत पनि मान्ने कसरी र हेर्दाखेरि सान्दर्भिक पनि देखिन्छ। एकजना व्यक्तिलाई सार्वभौम सत्ता सुम्पिएर चाहिँ नि त्यो एकताको प्रतीक हुन्छ, त्यसले न्याय दिन्छ भने चाहिँ नि सोच्नु भने महामूर्ख हो, मूर्खता हो भनेर चाहिँ नि व्याख्या तैँले गर्नु थालेका छन् नेताहरू।
होइन, यो बुझ्नु नै मूर्खता हो। किनभने जुनसुकै देशको सम्प्रभुता
एकजना व्यक्तिलाई सुम्पिएर चाहिँ न्याय पाइँदैन।
बुझे, जुनसुकै देशको सम्प्रभुता कुनै एउटा व्यक्ति हुँदैन। सम्प्रभु सम्पन्न नेपाली जनताले रोजेको मान्छे अहिले पुष्पकमल दाहालजीलाई अप्रत्यक्ष रूपबाट मैले प्रधानमन्त्री रोजे होइन, तपाईँले रोजे होइन, तर हामीले मत दिएका मान्य सदस्यहरूले त्यो ठगबन्धनबाट उहाँ प्रधानमन्त्री हुनुभयो भनेपछि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर मैले मत दिएँ, तब न तपाईँ प्रधानमन्त्री हुनुभयो, मन्त्री मान्य जे जे हुनुभयो। यसै कारणले जनताको सम्प्रभुता तपाईँले कागजमा लेखेर राजाकोमा जाने होइन, होइन भने त त्यतिखेर पनि त कागजमा त सम्प्रभुता राजामा हुन्छ भनेकै थियो त, जनताले आन्दोलन गरेपछि त कोही के भयो त? यसैले सम्प्रभु सत्ताको अभिभावक अथवा टेक केयर, जस्तै अहिले भन्नुहोस् यो प्रदेशलाई कानुन दिने आदि इत्यादि गर्ने कुरामा कन्जुस्याइ गरे के के गरे भन्ने कुरामा अब मेरो व्यक्तिगत असहमति जेसुकै होला, तर राष्ट्रपतिजीले चासो राखेर त सत्ताधारी दलका मान्छेहरूलाई बोलाएर कुरा गरे, this and that गरे भने अब रामचन्द्र पौडेल सम्प्रभु भयो भएन? तर प्रधानमन्त्री लगायतका सम्पूर्ण राजनीतिक दललाई बोलाएको छ अनि प्रदेशहरूको कुरामा तैँले यो के गरेको, यिनीहरूलाई व्यवस्थापन गरे। मैले तपाईँलाई यहाँ आइज भन्यो भने तपाईँ रिसाउनु होला, होइन हजुर यता पालौँ न भन्यो भने त तपाईँ रिसाउनुहुन्न नि, कुरा त त्यही हो।
तपाईँले भन्ने चाहिँ अहिले पनि कसैको चाहिँ हातमा छ, कब्जामा छ।
हो, त्यसो पनि होइन। सम्प्रभुता भन्ने कुरा तपाईँले त्यसलाई सीमित पनि गर्न सक्नुहुन्न, कुनै एउटा व्यक्तिमा छ भन्दैमा त्यो हुने पनि होइन।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा त्यसो भए पृथ्वीनारायण शाहलाई पनि कसरी सम्झिन चाहनुहुन्छ र समग्र देशको निकास के हो त?
समग्र देशको निकास पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीक मानेर हामी सबै नेपाली हौँ, हामी नेपाली भएपछि मात्रै अनि देशी विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय जे जे गर्ने कुरा गरौँला र नेपालको उन्नतिका लागि नेपाली जनताकै क्रियाशील सहभागिता हुनुपर्छ र राज्य प्रणाली भन्ने कुरा ठिकै छ, मुलुक परिस्थिति अनुसार चल्दै गर्छन्, तर राष्ट्रिय एकता र अखण्डताको प्रतीकको रूपमा राज संस्थाको वाञ्छनीयता छ भन्छु म।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, प्रणाम।
हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि राजनीतिको दोहोरो चरित्रको बारेमा संवाद गऱ्यौँ र पृथ्वीनारायण शाह बारे पनि संवाद गरे। उहाँले भने जस्तै, आजका अतिथिले भने जस्तै पृथ्वीनारायण शाहको दिव्य उपदेश र उहाँलाई एकताको प्रतीक मान्न सक्यो भने मात्रै यो देशले निकास पाउन सक्छ। जुन खालका दिव्य उपदेश उहाँले दिनुभएको छ, मेरो एकल प्रयासले यो देश बनेको होइन, हामी सबै मिलेर यो देश बनेको, जुन खालको उहाँले सबैलाई समेट्नुहुन्थ्यो र देशका दिव्य उपदेश जसरी उहाँले दिएर जानुभएको छ त्यो पाटोमा हामी जान सक्यौँ भने देशले निकास पाउन सक्छ र पुर्खाहरूको पनि सम्मान गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।